सबैभन्दा यो प्रिमिटिभ इक्जाम्पल हेरेको थियो, सबैभन्दा छोटो सानो इक्जाम्पल डिसिजन ट्रीको। आज चाहिँ हामी अब अरू अल्गोरिदमहरू एक्सप्लोर गर्छौँ। सो हेर्नु त, यो कोड डिसिजन ट्री क्लासिफायरको थियो। सो अस्ति हामीले टप क्लासिफिकेसन अल्गोरिदम्स भनेर हेर्दाखेरि, जस्तो टप क्लासिफिकेसन अल्गोरिदम्स भनेर हेर्दाखेरि अरू थुप्रै अल्गोरिदमहरू पनि देखिरहेको छ, जस्तो लजिस्टिक रिग्रेसन भयो, ऱ्यान्डम फरेस्ट, एसभिएम, केएनएन, नेभ बायस है, एक्सजी बुस्ट, यसरी धेरैवटा अल्गोरिदम्सहरू छ क्लासिफिकेसनको। अब यो अल्गोरिदम कुन अल्गोरिदमले कसरी काम गर्छ र कुन अल्गोरिदम कस्तो डेटामा प्रिफर गरिन्छ भन्दाखेरि यहाँनिर जस्तो हेर्नु त, अल्गोरिदमहरू कम्पेयर पनि गरेको छ। लजिस्टिक लिनियर हुन्छ, KNN instance based, decision tree rule based होइन, यो मार्जिन बेस्ड, नेभ बायस प्रोभाबिलिस्टिक र ऱ्यान्डम फरेस्ट इन्सेम्बल। इन्सेम्बल भनेको चाहिँ यसले मल्टिपल डिसिजन ट्रीहरूलाई कम्बाइन गर्छ भने त्यस्तो मेथडहरूलाई चाहिँ इन्सेम्बलिङ टेक्निक भनिन्छ है। मल्टिपल कुराहरूलाई कम्बाइन गरेर बन्नेलाई चाहिँ इन्सेम्बल भनिन्छ, किनभने ऱ्यान्डम फरेस्ट चाहिँ मल्टिपल डिसिजन ट्रीलाई कम्बाइन गरेर बन्ने टेक्निक हो। अब त्यस्तै लिनियर, नन लिनियर यसका अरू कुराहरू छ। आज चाहिँ हामी यो अल्गोरिदम्सहरू सबैको बारेमा बुझ्छौँ अलिअलि, यसले कसरी काम गर्छ त भनेर, ठिक छ है। सो हेर्नुहोस्, फर्स्टमा मैले के खोलेँ? वेब बोर्ड खोलेँ, वेब बोर्ड। अब अस्ति हामीले यो डेटामा के हेरेको थियो? डिसिजन ट्री हेरेको थियो। अब डिसिजन ट्रीले डेटालाई कसरी स्प्लिट गर्यो भनेर हेर्नु पर्यो सुरुमा। जस्तो हेर्नु त, हाम्रो यहाँनिर अस्तिको केसमा हाम्रो टोटल डेटामा 18वटा रोज थियो। सो सुरुमा 18 रोज यहाँनिर बस्यो। हेर्नु है, डिसिजन ट्रीले कसरी गर्यो म देखाउँदैछु। 18 रोज यहाँनिर बस्यो। सो 18 रोजमा सर्टेन फिचर्स थियो भनेको त्यो डेटामा कुन डेटाहरू मेल थियो, कुन फिमेल थियो। सो डिसिजन ट्रीले फर्स्टमा यहाँनिर क्वेसन राख्छ। सुरुमा यहाँनिर आएर यसले यहाँ फर्स्ट स्टेपमा एउटा क्वेसन के गर्यो त? यहाँनिर चाहिँ is मेल भनेर क्वेसन गर्यो, मेल हो कि फिमेल हो भनेर। यहाँनिर यसले इज मेल भनेर चेक गर्यो र इज मेलमा जिरो आउने डेटाहरू यस, यस भनेको के? जिरो आएको केस हो। सो यस भनेको वान थियो, मेल वानले इन्कोडिङ भएको थियो। यस हुने डेटाहरू यतातिर गयो। सो यसमा कतिवटा रोज आयो? नौवटा रोज आयो। त्यस्तै नो हुने डेटाहरू, जिरो भएको डेटाहरू कता गयो? नो हुने यता गयो, मतलब जिरो भएको डेटाहरू यता गयो र यसमा पनि कतिवटा रोज आयो? नाइनवटा रोज आयो। अब यसले यहाँनिर फेरि is greater than this भनेर अर्को क्वेसन राख्ला। कस्तो अप्ठ्यारो भयो। ल यहाँ हेर्नुहोस्, ल अलिकति यता सार्छु ल म। यहाँनिर आएर फेरि यसले is older than 35 भन्ने क्वेसन अर्को चेक गर्यो है, मतलब ग्रेटर देन 30 वर्षभन्दा ठुलो हो भनेर सोध्यो, यहाँ चेक गर्यो। सो यसमा यस भयो सपोज, कति डेटा यस भयो होला, कति डेटा के भयो? नो भयो हो, नो भयो। सो सेम क्वेसन यहाँ पनि राख्यो यसले, 30 वर्षभन्दा ठुलो छ भनेर है, यहाँ पनि राख्यो। के राख्यो त? एज ग्रेटर देन 30 भनेर, एज 30भन्दा ठुलो छ भन्ने अर्को क्वेसन राख्यो। यसमा पनि यस नो आयो। सो यस हुने डेटाहरू एक साइड गयो, नो हुने डेटाहरू अर्को साइड गयो, नोहरू यता आयो। अब यो हुँदा यसले यो नौवटा रोलाई फेरि ल मान्नु एकतिर पाँचवटा गयो, एकतिर फाइभ रोज गयो, एकतिर चाहिँ फोर रोज गयो, फोर रोज गयो, बुझिन्छ है। यता कति रोज गयो? फाइभ रोज गयो र यसमा कति रोज गयो मान्नु? फोर रोज गयो। अब यसले यसरी नै क्वेसन राख्दै राख्दै जान्छ। जस्तो यसमा अर्को स्टेपमा यसको दुईवटा ब्रान्च क्रिएट गर्न, यो त के 30भन्दा सानो छ भने चाहिँ अर्को क्वेसन के राख्न सक्यो? 25भन्दा ठुलो छ कि सानो छ भनेर यसलाई पनि यसरी स्प्लिट गर्न सक्यो। यसलाई 35भन्दा ठुलो छ कि सानो छ, यसरी टुक्रा टुक्रा पारेर यसले स्प्लिट गर्दै गर्दै लान्छ। अब यो बाइनेरी डिसिजन ट्री, बाइनेरी ट्रीहरू चाहिँ जहिले पनि दुईवटा हाँगामा स्प्लिट हुन्छ। ट्रीहरू दुइटैमा नेसेसरी छैन, जतिवटामा पनि स्प्लिट हुन चाहिँ पायो। सो यसले हुँदै हुँदै अन्तिममा गएर यहाँनिर कतिवटा 18वटा हाम्रो डेटाको बेग्ला बेग्लै पाथ रुट कन्स्ट्रक्ट गर्छ डिसिजन ट्रीले। यसरी हाम्रो टोटल यहाँ कतिवटा 18 पोइन्ट्स यहाँनिर यसले बनायो, 18वटा, 18 युनिक डेटा पोइन्ट्स यसरी बन्यो यहाँनिर। अब यो बनिसक्दाखेरि इचको पाथ के छ त? डिफ्रेन्ट छ। जस्तो यो डेटा आइपुग्नलाई यहाँ फर्स्टमा लेफ्ट होला, त्यसपछि राइट होला, त्यसपछि लेफ्ट होला, अनि राइट लिएर लेफ्ट ल्याउँदा यो आउँछ। भनेपछि हरेक डेटा पोइन्टको चाहिँ रुटबाट पाथ के हुन्छ? डिफ्रेन्ट हुन्छ। भनेको लिफ कुनै पनि ट्रीको, नर्मल हामीले देखेको ट्रीकै लिफको पाथ चाहिँ रुटदेखि के हुन्छ? डिफ्रेन्ट हुन्छ है। हरेक लिफको पाथ, इभन ल एउटै हाँगामा भएको दुईवटा सँगसँगै भएको दुईवटा पाथ पनि टुप्पोमा गएर त्यो पाथ नेरी त छुट्टिन्छ नि त दुई साइड हो। सो त्यसरी डेटा, हरेक डेटा चाहिँ डिफ्रेन्टली क्लासिफाई भन्नुको मतलब एक्ला एक्लै भएर छुट्टिन्छ। सो त्यो छुट्टिसके पछाडि अब हाम्रो ट्री चाहिँ यहाँ यस्तो गरिसके पछाडि यो ट्री फिट भएको छ, फिट भयो। सो हामीले भरे टेस्टिङको केसमा हामीले के गर्यो?
यो त 18 रोज थियो सुरुको वाला, ल 14 रोज, यसमा हामीले 14 दिएको केसमा चाहिँ है, 14 दिएको केसमा यो 14 जतिखेर दिएको थियो त्यतिखेर चाहिँ बाँकी रहेको चारवटा रो डेटा भरे यहाँनिर टेस्टको लागि यो यही ट्रीमा पस्यो। सो यही ट्रीमा पस्दाखेरि अब यो त सबैले 18 युनिक डेटा पोइन्ट, सपोज यो एउटा क्याटेगोरी छ, डान्स भन्ने क्याटेगोरी छ। सो अब यो रेड पोइन्ट है, यो रेड पोइन्ट चाहिँ के रहेछ त? डान्स रहेछ। अब यो डेटा चारवटा रोमा एउटा डेटा सुरुमा जस्तो एउटा डेटा आयो यहाँनिर है, त्यो डेटा पनि त अब सर्टेन यो क्वेसन त्यो डेटामा राखिँदै आयो, यो is मेल कि फिमेल, फिमेल रहेछ सपोज, ल मेल रहेछ, यता गयो भनेपछि यो पोइन्ट यहाँ आयो। अब यो डेटा त्यस्तै यहाँ कम्पेयर भयो, यो यहाँ खस्यो, खस्दै खस्दै यहाँ खस्यो, र यहाँबाट लेफ्ट खस्दाखेरि यो केमा पर्यो? यो डान्स भन्ने क्याटेगोरीमै यो डेटा पनि बिलोङ गर्यो। सो अब यसले यो डेटा पोइन्टलाई के भनेर क्लासिफाई गरिदियो? यो क्लास डान्स थियो, त्यो पनि डेटा क्लासिफाई हुँदै हुँदै डान्स भएकै क्लासमा आइपुग्यो भने यसले यो डेटालाई के भनिदियो त? यो डेटा यो एज र यो जेन्डर हुने चाहिँ केमा बिलोङ गर्छ? डान्स क्लासमा पर्छ भनेर यसले यसरी क्लासिफाई गर्यो। सो यो थियो क्लासिफिकेसन टेक्निक के को? डिसिजन ट्रीको है, डिसिजन ट्रीको। अब डिसिजन ट्री धेरै अरू धेरै केसेसमा पनि युज भइरहेको हुन्छ। जस्तो तपाईँहरूले एउटा वंशावली भन्ने सुन्नुभएको होला है, नेपालमा चलेको। जस्तो वंशावली भनेको कुनै पनि कास्ट, कुनै पनि थरको फोर फादरदेखिको रुट बनाउँदै बनाउँदै आउँछ। भन्नुको मतलब सुरुको थाहा भएको होइन, के भन्नु, फोर फादर को थियो ऊबाट उसको, जस्तो एकछिनको लागि रामप्रसाद थियो है, रामप्रसादको दुईवटा छोरा थियो। अब सो यहाँनिर is सन भनेर क्वेसन गऱ्यो होला, यस आयो दुइटै। सो दुइटै यस आइसकेपछि दुइटै यतापट्टि आयो, ल एउटा यता आयो यो यस, यहाँ is सन भन्ने क्वेसनै आएन किनभने दुइटै सन छ, सो त्यो क्वेसनै आएन। सो अरू केही सोध्यो है, अनि दुईवटा चिल्ड्रेन थियो। सो अब यहाँ यो जेठो छोराको एउटा छोरा थियो होला, दुईवटा छोरी थियो होला। सो यसरी डिसिजन ट्रीले कुनै पनि डेटालाई के गर्छ? हाइरार्कीमा राख्न हेल्प गर्छ। अब यसको ठ्याक्कै युज केस भन्दाखेरि हामी जस्तो एक त यो वंशावलीहरू बनाउने बेलामा युज हुने भयो, अर्को भनेको जस्तो एनसेलमै हामी प्याक किन्ने बेलामा *17123# गरेर डायल गर्दा यसले मलाई पाँचवटा अप्सन दिन्छ हो, चार पाँचवटा अप्सन देला। सो फर्स्टमा के दिन्छ? डाटा किन्ने कि भोइस प्याक किन्ने कि एसएमएस प्याक किन्ने कि होइन अर्को केही प्याक एउटा, ल यो प्याक किन्ने, चारवटा सुरुमा हाँगा भयो। अब यो पछाडि फेरि यो डाटा किन्नेमा पनि यति जिबी यति डेटा यति रुपिजमा, यति डेटा यति रुपिजमा, यति डेटा यति रुपिजमा, सो यसरी छुट्याइरहेको छ नि। अनि ब्याक जानलाई ह्यास थिच्नु भन्छ, भनेको अघिल्लो नोडमा जान के थिच्नु? ह्यास थिच्नु। सो यो प्याकहरू किन्ने पनि यो केमा म्याप गरेको छ? डिसिजन ट्रीमै म्याप गरेको छ है। सो डिसिजन ट्री त्यसरी डेटालाई मोडलिङ गर्न पनि युज हुन्छ एउटा युज, अर्को चाहिँ यसरी क्लासिफिकेसन गर्न पनि युज हुन्छ। अहिले चाहिँ हाम्रो युज भएको यसरी क्लासिफाई गर्ने युज भएको छ डिसिजन ट्री, बुझिन्छ है यो। अब अर्को सेकेन्ड अल्गोरिदम छ केएनएन। केएनएन भनेको के नियरेस्ट नेबर। के नियरेस्ट नेबरले चाहिँ, अब यो कस्तो अप्ठ्यारो हुने रहेछ भने नि, के नियरेस्ट नेबरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि जस्तो एउटा ग्राफ सम्झिनुहोस्, यो ग्राफ छ है, के छ त? यो ग्राफ छ। ग्राफमा हामीलाई थाहा छ एक्स एक्सिस र why axis है। सो सपोज यता यो के भयो? यो एक्स एक्सिस भयो र यतातिर why axis भयो, यो why axis भयो, एक्स एक्सिस र why axis. अब हेर्नु है, यहाँनिर हाम्रो डेटा पोइन्टहरू ऱ्यान्डमली छरिएको छ। जस्तो एक्स र वाइमा प्लट गर्दाखेरि कुनै डेटा हाम्रो यसरी डेटा छरिएको छ, सपोज यसरी छरिएको छ, यो हाम्रो डेटा पोइन्ट भयो। अब यो डेटा पोइन्टमा जस्तो लजिस्टिक रिग्रेसनकै हेरौँ, लजिस्टिक रिग्रेसनले चाहिँ यो डेटा पोइन्टमा कर्भ बनाउँछ है। त्यो कर्भहरू प्रायः जसो सिग्मोइड कर्भ पनि हुनसक्यो अथवा लिनियर कर्भ जसरी पनि हुन पायो। अब त्यो कर्भ चाहिँ भरे जस्तो यहाँनिर एउटा कर्भ बन्यो यसरी। सो यो कर्भको अब योदेखि यो साइड पर्ने डेटा एउटा क्लासमा बिलोङ गर्छ र यो कर्भको अर्को साइड पर्ने डेटा अर्को क्लासमा बिलोङ गर्छ। सो यसरी एउटा कर्भ स्केच हुन्छ है, जुनलाई सिग्मोइड कर्भ, प्रायः जस्तो लजिस्टिक रिग्रेसनहरूको चाहिँ त्यस्तो कर्भ बनेको इक्जाम्पल देखाएको हुन्छ, तर जरुरी छैन त्यसरी एस कर्भै बन्छ भन्ने, जस्तो सिधा स्ट्रेट कर्भ पनि बन्न सक्यो। हेर्नु त यसरी। अब यहाँनिर एउटा सर्टेन थ्रेसोल्ड राखिदिएको पनि हुनसक्यो है, दुई साइडमा पर्न पनि सक्यो, अथवा अर्को यसको केस के हुनसक्यो, यस्तो कर्भ भइसके पछाडि यो कर्भमा एउटा यहाँनिर सपोज थ्रेसोल्ड भ्यालु छ 0.5, यो एउटा थ्रेसोल्ड भ्यालु 0.5। सो यो 0.5भन्दा माथि पर्ने वाइको भ्यालु 0.5भन्दा माथि पऱ्यो सपोज, ल हाम्रो मेल फिमेल क्लासिफाईमा 0.5भन्दा माथि वानतिर थियो भने यो डेटाहरूलाई यसले के भन्थ्यो? भन्छ मेल भन्छ, र यो डाउनको डेटा पोइन्टहरूलाई यसले के भनेर गरिदिन्छ? फिमेल भनेर क्लासिफाई गरिदिन्छ। सो यो थियो लजिस्टिक रिग्रेसनको काम, बुझिन्छ है। यो फर्स्टको डिसिजन ट्री हो, यो सेकेन्डको के भयो? लजिस्टिक रिग्रेसन, लजिस्टिक रिग्रेसन हेर्नु है। अब अर्को हेरौँ, अर्को भनेको एउटा के नियरेस्ट नेबर भन्ने टेक्निक छ। त्यो भने त्यसले चाहिँ त्यो अल्गोरिदमले कसरी काम गर्छ केएनएनले भन्दाखेरि जस्तो यस्तै एउटा प्लेनै सम्झ्यौँ। यो प्लेन भयो एउटा, यो प्लेन भयो। यो प्लेनमा यतापट्टि एक्स, ल यो एक्स why नै पनि परेन हामीलाई, यो ल लेखिदिइरहँ, एक्स भयो, यो वाइ भयो है। अब यहाँनिर बिचमा डेटा पोइन्टहरू छ थुप्रै, यसरी डेटा पोइन्ट छ भने अब यो के नियरेस्ट नेबरमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन यहाँनिर सेन्ट्रोइडहरू, सेन्ट्रोइड त नभनौँ, यो डेटा क्लासिफाई हुने बेला चाहिँ अब कसरी क्लासिफाई हुने भयो भन्दाखेरि सपोज यो डेटाहरू ग्रिन डेटा छ ल, एउटा क्लासको डेटा भयो ग्रिन कलरको, अर्को रेड कलरको दिउँ, यहाँनिर अर्को क्लासको अरू डेटाहरू छ, यसरी डेटा बसेको छ। अब भरे एउटा मलाई अर्को डेटा पोइन्ट आयो, अर्को डेटा पोइन्ट आयो, त्यो डेटा पोइन्ट के भन्दाखेरि यो चाहिँ मैले क्लासिफाई गर्नुपर्ने छ, यो आयो। सो यो रेड हो कि ग्रिन हो भनेर क्लासिफाई गर्ने बेला चाहिँ यसले नियरको नेबरहरू हेर्छ, नजिकको भन्नुको मतलब यो डेटाको सबैभन्दा नियरको नेबर कुन छ भनेर चेक गर्छ। सो यसले चेक गर्नलाई युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्छ सबै डेटा पोइन्टसँग। युक्लिडियन डिस्टेन्स भनेको हामीले जुन पढेको छ D equals to root under है, ल root under x two minus x one whole square पढेको हो यो, x one whole square plus whole square plus y two minus y one whole square, यो क्यालकुलेट गर्ने भयो हेर्नु है। अब एक्स र वाइ कसरी थाहा हुन्छ भन्दाखेरि त्यो त्यत्रो गाह्रो छ थाहा पाउन? छैन गाह्रो। किन छैन? यो डेटा कुनै पनि डेटाको त यहाँनिर सपोज यो रेडको केस हेरौँ, यो रेडको केस हेर्दाखेरि केले बनाउँ त, यसको केस हेर्दाखेरि यहाँ हेर्नु त यसको के हुन्छ एक्स टू र why two, यहाँसम्मको भनेको के हो, यो भनेको एक्स वान भयो, एक्स वान हो, र यो सानो के हुने भयो यति यति why one भयो, यो यसको के हो why one भयो, यो डेटा पोइन्टको है, यो डेटा पोइन्टको। त्यस्तै अब यो ग्रिनको क्यालकुलेट हुने बेलामा यो क्यालकुलेट हुन के यो कति भयो, यो टोटल डिस्टेन्स यहाँसम्मको एक्स टू हो, त्यस्तै यो यहाँ माथिसम्मको के भयो why two भयो, यो के भयो why two भयो। अब यो बिचको युक्लिडियन डिस्टेन्स भनेको सर्टेस्ट डिस्टेन्स हो, यो हावाको डिस्टेन्स हो। यो डिस्टेन्स नाप्न चाहिँ के फर्मुला छ हामीसँग, एक्स टू, यो डिस्टेन्स नाप्नु भनेको हेर्नु है, यो यहीँ हो नि त, पाइथागोरस थ्योरम बनेकै यहीँ हो। यो के गर्यो यसले यसरी प्लट गर्यो, यो एरिया हेऱ्यो। सो यो यति यो जुन सेडेड एरिया अहिले मेरो कर्सर जहाँ छ यो एरिया भनेको के हो, यसको डिस्टेन्स भनेको त यति हो हैन। त्यो भनेको एक्स टूमा एक्स वान घट्दाखेरि आउँछ यति डिस्टेन्स, यो point x two minus x one हो। त्यस्तै माथिको पोइन्ट हेर्दाखेरि यो पर्पेन्डिकुलर हेर्दा पर्पेन्डिकुलर भनेको के हो y two minus y one हो। सो यो हामीलाई हाइपोटेन्युस क्यालकुलेट गर्नु छ भने के हो त root under P square plus B square, Pythagoras theorem. So perpendicular केले दिएको छ why two minus why वानले दिएको छ, अनि बेस केले दिएको छ x two minus x one whole square. So यो भनेकै root under x two minus x one whole square plus y two minus y one whole square भन्नु नै केबाट क्यालकुलेट हो, यो भनेकै पाइथागोरस थ्योरम हो है। इन्डाइरेक्टली पाइथागोरस समथिङ पाइथा हो कि पाइथो हो बिर्स्यो ल, पाइथागोरस थ्योरम है। सो यहाँबाट यसले एक्स टू why two गरेर यो यसले हावाको डिस्टेन्स क्यालकुलेट गर्यो। सो यसले यो चाहिँ पाइथागोरस थ्योरमबाट बनेको, तर ठ्याक्कै यो हावाको डिस्टेन्स पाइथागोरसले फाइन्ड गरेको कुरा चाहिँ यो हो है। हेर्नु पाइथागोरस भन्ने वैज्ञानिकले पत्ता लगाएको कुरो के हो त भन्दाखेरि यो कुरा पत्ता लगाएको हो। यहाँनिर राइट एङ्गल ट्रायङ्गल बन्छ हैन, राइट एङ्गल ट्रायङ्गल बन्छ जसको चाहिँ यो डिस्टेन्सको स्क्वायर र यो गर्दा यो आउँछ भन्ने क्यालकुलेट गर्यो। तर यो पाइथागोरस थ्योरमभन्दा पहिल्यै पनि युक्लिडियन डिस्टेन्स भन्ने चाहिँ क्यालकुलेट हुन्थ्यो, जसको लागि चाहिँ यो एक्स टू र एक्स वान यो स्क्वायर प्लस यो स्क्वायर त्यो त्यसलाई नै यो बनिसकेको थियो यो डिस्टेन्स, यसलाई नै राइट एङ्गल ट्रायङ्गलमा लगेको मात्रै हो पाइथागोरसले है। सो यहाँनिर भनेको के हुने रहेछ x two minus x one whole square plus y two minus y one whole square, यसलाई के भन्यो युक्लिडियन डिस्टेन्स भन्यो है। सो यसलाई के भनिन्छ युक्लिडियन डिस्टेन्स भनिन्छ। सो युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्छ डेटाले हरेक अर्को डेटा पोइन्टसँगको। सो एउटासँग चेक गर्यो, सबैसँग चेक गर्नुपर्छ है। अब योसँग चेक गर्यो, फेरि योसँग चेक गर्यो, योसँग चेक गर्यो, योसँग चेक गर्यो, योसँग चेक गर्यो, सबै यहाँको, किनभने यसलाई कुन नजिक कुन टाढा भन्ने त थाहा हुँदैन, हामीले पो आँखाले हेरेर यसको नजिक टाढा भन्छौँ है। सो यसले चाहिँ बाँकी रहेको हरेक डेटासँग के क्यालकुलेट गर्नुपर्छ, युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्छ। अब युक्लिडियन डिस्टेन्स क्यालकुलेट गरेपछि यसले एन नेबर्स कति राखेको छ, सपोज हामीले एन नेबर्सको भ्यालु चाहिँ यो केसमा एन नेबर्सको भ्यालु इक्वल्स टु 3 दिएको छ भने यसले top 3 closest data point choose गर्छ, तिनवटा सबैभन्दा नजिकको डेटा पोइन्ट चुज गर्छ। सो तिनवटा चुज गर्दा मान्नु यो दुईवटा रातो पऱ्यो, यसको सबैभन्दा नजिक एउटा के पऱ्यो माथिको ग्रिन पऱ्यो भनेपछि यसले यो पर्पल कलरको डेटालाई चाहिँ अब रेड हो भनेर क्लासिफाई गर्छ। किन भन्दाखेरि उसको सबैभन्दा नजिकको दुईवटा डेटा पोइन्ट रेड छ, त्यसैले यो पनि के हो रेड क्लासमै बिलोङ गर्छ भनेर क्लासिफाई हुन्छ। यसमा के क्वेसन्स छ लु सोध्नु है छ भने। सो यो काम के नियरेस्ट नेबरले गर्छ, के भनेको कतिवटा एउटा एन जस्तो हो, कतिवटा नियरको नेबर हेर्ने भन्ने कुरा हो है, नेबर्स भन्ने। अब यसलाई चाहिँ त्यही भएर लेजी लर्निङ अल्गोरिदम भन्छ। यो अल्गोरिदमलाई लेजी लर्निङ, एकदम इन्टरभ्यू क्वेसन हो है, यो अल्गोरिदम हो यो।
लेजी लर्निङ अल्गोरिदम भनेर पनि भनिन्छ यसलाई, किनभने यो चाहिँ एकदमै ढिलो काम गर्छ। किनभने एउटा 10 लाखवटा डेटा पोइन्ट छ अनि हामीले एउटा टेस्टिङ डेटा हाल्यो भने त्यो टेस्टिङ डेटाले बाँकी रहेको 10 लाखवटै डेटासँग युक्लिडियन डिस्टेन्स नाप्नुपर्छ। किन भन्दा जम्मा थ्रीवटा टप सबैभन्दा नियरेस्ट तिनवटा नेबर भेट्न पनि उसले बाँकी रहेको 1 लाखवटा डेटासँग डिस्टेन्स नापेर सर्टिङ गर्ने, त्यसपछि एसेन्डिङ अर्डरमा लानु पऱ्यो डिस्टेन्सलाई र टप थ्री एसेन्डिङ कि डिसेन्डिङमा लगेर डिसेन्डिङमा लग्यो। सो डिसेन्डिङमा लाँदा लास्टमा आउने भयो सबैभन्दा तिन क्लोजेस्ट डिस्टेन्स। एसेन्डिङमा छ भने सुरुमा टप सुरुमा सुरुको तिनवटा नै सबैभन्दा क्लोजेस्ट डिस्टेन्स भयो। सो त्यो तिनवटा नेबरलाई कन्सिडर गरेर बढी नेबर चाहिँ कुन क्लासको बिलोङ गर्यो, जस्तो यसमा दुईवटा चाहिँ रेडमा बिलोङ गर्यो, एउटा चाहिँ ग्रिनमा बिलोङ गर्यो। सो यो हाम्रो डेटा पनि रेड हो भनेर यसले क्लासिफाई गर्छ, बुझिन्छ है। सो यसमा एन नेबर्सको कुरा आउँछ अनि एन नेबर्स चाहिँ जहिले पनि अड राखिन्छ। Why n neighbors is always chosen odd in k neighbors, why है? N neighbors is odd, why? N nearest n k नै केएनएन के नियरेस्ट नेबरमा चाहिँ एनको भ्यालु जहिले पनि अड चुज गरिन्छ, किन भन्ने क्वेसन आउँछ एउटा। किन भन्दाखेरि सपोज हेर्नु है, यो यदि चारवटा चुज गऱ्यौँ भने के पोसिबिलिटी हुन्छ यसमा भन्दा यता रेडसँग रेड दुईवटा पर्थ्यो, अब यो के भयो, ग्रिन पनि दुईवटा पर्थ्यो भने चाहिँ यो कन्फ्युज हुन्छ। अब यो पर्पल चाहिँ रेड हो कि यो आएको नयाँ डेटा पोइन्ट रेड क्लासमा बिलोङ गर्छ कि ग्रिन भन्दा भन्न सक्दैन, किनभने 50-50मा गयो क्या मोडल। दुईवटा रेडतिर रेडको नजिक छ, सो दुईवटा ग्रिनको पनि नजिक छ भनेपछि दुई दुई बराबर भयो नि त, 50-50। सो 50-50 भइसके पछाडि दुइटैको पावर के चल्यो? बराबर चल्यो हो। सो एउटाको पावर हाई चल्नै पर्छ भन्छ नि, सो त्यो टाइपको चलेन यहाँ। अब रुल कसको हुने भन्दा कसैको पनि भएन, दुइटै बराबरमा भएपछि चाहिँ बिचमा अड्किन्छ, त्यो डेटा पोइन्ट क्लासिफाई हुँदैन, यता पनि हुँदैन उता पनि हुँदैन। सो त्यो केसमा प्रब्लम आउँछ भनेर एनको नेबर जहिले पनि के छानिन्छ? अड छानिन्छ। बाइनेरी क्लासिफिकेसनमा दुईवटा क्लास छ भने एनको नेबर चाहिँ अड दिनैपर्छ, त्यो कुरा बुझ्नु पर्यो यसमा। सो अब अर्को कसरी सार्ने हो, एकछिन यसरी सार्नु। यो थियो यो अल्गोरिदम के थियो? के नियरेस्ट नेबर, यो लजिस्टिक रिग्रेसन, यो डिसिजन ट्री। अब हामी नेभ बायस हेरौँ। नेभ बायस भनेको कन्डिसनल प्रोभाबिलिटीबाट बनेको छ। भन्नुको मतलब probability of hypothesis given evidence भनेको चाहिँ के हुन्छ त? Probability of evidence given hypothesis into PH by P H by divide by PE। Conditional प्रोभाबिलिटीको formula यो हो। कन्डिसनल प्रोभाबिलिटीको फर्मुला चाहिँ हाइपोथेसिस गिभन इभिडेन्सको प्रोभाबिलिटी भनेको evidence given hypothesis into probability of hypothesis divide by probability of evidence भन्छ। सो यो अल्गोरिदमबाट बनेको चाहिँ के हो त? कन्डिसनल प्रोभाबिलिटीबाट बनेको के हो? यो थियो कन्डिसनल प्रोभाबिलिटीको फर्मुला। सो योबाट बन्छ, योबाट बन्दो रहेछ कि नेभ बायस भन्ने क्लासिफायर योबाट बनेको हो, बुझिन्छ है। योबाट बनेको के? नेभ बायस। अब यो नेभ बायसको हेरिरहनु परेन, यसमा तपाईँहरूले यही म्याथको कन्डिसनल प्रोभाबिलिटी एक्सप्लेन गर्नुभयो भने भयो। कन्डिसनल प्रोभाबिलिटी भनेको चाहिँ फेरि एउटा इभिडेन्स अकर भइसक्यो भने अर्को इभिडेन्स, जस्तो यहाँनिर एउटा इभिडेन्स छ, यो इभिडेन्स अकर भयो भने यो भित्रको अर्को इभिडेन्स अकर हुने प्रोभाबिलिटी कति भन्ने खाले कुरा हो। यसमा तपाईँहरूलाई म एउटा कन्डिसनल प्रोभाबिलिटी बुझ्नको लागि एउटा भिडियो रिफर गर्न चाहन्छु। त्यो भिडियो चाहिँ एउटा राम्रो एक्सप्लेन गरेको छ कन्डिसनल प्रोभाबिलिटीको। यसमा तपाईँहरू एउटा यो छ, योभन्दा पनि एउटा ठ्याक्कै राम्रो थियो भन्नुहोस् ल। जस कन्डिसनल प्रोभाबिलिटी यहाँ हेरेर मजाले बुझ्नु होला है। यसमा यो अब यो बुझ्नै आधी घन्टा लाग्छ, सो हामी यो भित्र जाँदैनौँ। यो पनि मजाले एक्सप्लेन गरेको छ यसले। सो कन्डिसनल प्रोभाबिलिटी हेर्नु होला। बाई एफ भनेको चाहिँ के हुँदो रहेछ? P in E intersection F, E intersection F by PF, यो फर्मुला छ हामीसँग। अब यो कन्डिसनल प्रोभाबिलिटी बन्दाखेरि चाहिँ कता थियो हाम्रो यहाँ है, यसमा सिधै हेरौँ। जस्तो probability of evidence given hypothesis भनेको चाहिँ के हुन्छ त? Probability of evidence intersection है हाइपोथेसिस अनि डिभाइड बाई के हुन्छ? प्रोभाबिलिटी अफ हाइपोथेसिस यो हुन्छ। अब यसमा फेरि probability of hypothesis given evidence भनेको के हुने भयो? PE intersection H by PE हुने भयो, बुझिन्छ है। पिई इन्टरसेक्सन यसमा हेर्नु, अब यसलाई हामीले यो पिएचलाई मुनि ल्याइयो भने के हुन्छ? यहाँ ल्याइयो, यो त के डिभाइडमा छ। सो पिई इन्टरसेक्सन एच भनेको के भयो? पिई बाई एच है। पिई इन्टरसेक्सन एच भनेको के हुने भयो त? पिई डिभाइड बाई एच होइन। यताको यो डिभाइड गरेर उता के भयो? मल्टिप्लाई बाई, यो मल्टिप्लाई भयो यता गएर हेत्तेरिका। ल हेर्नु है, यो यहाँनिर यो यहाँ आएर के भयो त? मल्टिप्लाई भयो भनेको probability of evidence given hypothesis चाहिँ सँग मल्टिप्लाई भयो के? प्रोभाबिलिटी अफ हाइपोथेसिस यो मल्टिप्लाई भयो। यो भनेको के हो? पिई इन्टरसेक्सन एच हो।
यतिको भ्यालु हो, यतिको यति। अब हेर्नु, फेरि अर्कोतिरबाट हेऱ्यो भने probability of hypothesis given evidence भनेको के हुने भयो? यहाँ हेरौँ हामी, probability of hypothesis given evidence भनेको चाहिँ प्रोभाबिलिटी अफ एउटै कुरा हाइपोथेसिस इन्टरसेक्सन, ल हाइपोथेसिस इन्टरसेक्सन इभिडेन्स होइन, divide by probability of evidence भयो। सो यो केसमा यो यता आएर मल्टिप्लाई हुँदाखेरि के बन्ने भयो लास्टमा? P probability of hypothesis given evidence होइन, इन्टु के त प्रोभाबिलिटी अफ इभिडेन्स, यहाँ आएर इन्टु प्रोभाबिलिटी अफ इभिडेन्स भयो। अब हेर्नु त्यो भनेको कति भयो? त्यो भनेको चाहिँ प्रोभाबिलिटी अफ यो पिएच इन्टरसेक्सन ई भयो। अब यो एच इन्टरसेक्सन ई र ई इन्टरसेक्सन एच भनेको के हो? बराबर हो कि होइन? बराबर हो नि त। एच इन्टरसेक्सन ई र ई इन्टरसेक्सन एच त बराबर हो। सो त्यो बराबर भइसक्यो भन्नु हुनुको मतलब यो पनि के भयो? बराबर भयो। हेर्नु है, यो probability of E intersection H यति थियो, त्यस्तै एच इन्टरसेक्सन ई यति थियो। अब यो र यो यो ई इन्टरसेक्सन एच भनेको एच इन्टरसेक्सन ई हो। सो यो इक्वल हुनु भनेको यो पनि के हुँदो रहेछ? इक्वल हो। अब यो इक्वल भइसके पछाडि यो ल्याएर यहाँ के गरेको छ? यहाँ मल्टिप्लाईमा चाहिँ यहाँ के गरेको छ? डिभाइड गरेको छ। सो यहाँनिर यो के भएर बस्यो? Divide by probability of H आयो, बुझिन्छ है। सो पी यो त हरायो अब यहाँबाट हो। सो पिई गिभन एच भनेको चाहिँ एच गिभन ई इन्टु यो पहिला पिई नै आउँछ, डिभाइड बाई पिएच आउँछ है। सो सजिलो छ सम्झिन। यहाँ एच गिभन ई भन्दाखेरि यसलाई उल्ट्याउनु, probability of hypothesis given evidence भनेको चाहिँ evidence given hypothesis into PH by PE नै हुने हो। सो यसरी कन्डिसनल प्रोभाबिलिटीबाट बनेको अल्गोरिदम चाहिँ नेभ बायस हो। अब अर्को अल्गोरिदम हेरौँ। अर्को अल्गोरिदम के छ हामीसँग? सपोर्ट भ्याक्टर मेसिन भन्ने छ, एसभिएम। एसभिएमले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यहाँनिर एउटा प्लेन छ, यहाँनिर एउटा प्लेन छ र यहाँनिर डेटा पोइन्ट छ भने, यहाँ डेटा पोइन्ट छ भन्दाखेरि यसले चाहिँ कुन केसमा राम्रो काम गर्न सक्छ भन्दा यसले चाहिँ प्रायः जसो डेटाहरू मल्टी डाइमेन्सनल हुँदा राम्रो काम गर्छ, बुझिन्छ है। यस्तो डेटा छ जस्तो यसलाई लजिस्टिक रिग्रेसनले पनि छुट्याउँछ, तर यो डेटाहरू बुझ्नु कि 2D प्लेनमा छैन क्या, यो केमा छ? 3D जसरी बुझ्नु पऱ्यो तपाईँहरूले। जस्तो यो डेटा माथि छ, यो डेटा धेरै गहिराइमा छ भनेको यो डेटाहरू अब एउटै प्लेनमा 2D प्लेनमा छैन भने त जस्तो यहाँनिर यस्तो भइदियो, यो भइदियो, यस्तो यसरी मिक्स भएको छ डेटा मान्नु है। सो यहाँ बुझ्नु है तपाईँहरू, यो डेटा यो यसलाई तपाईँहरू 2D भन्दा पनि 3Dको हिसाबले हेर्नुहोस्। मैले यहाँ के भने भन्दा ग्रिन पोइन्टहरू चाहिँ माथि फ्लोटेड भएको छ, यता हाम्रोतिर छ अगाडितिर भने यो पोइन्टहरू चाहिँ धेरै गहिराइमा डेप्थमा छ मान्नु। अब यतिखेर यो डेटा पोइन्टहरू यसरी यो हाम्रो अहिलेको यो एङ्गलबाट क्लासिफाई हुँदैन, किनभने यो गर्दा हेर्नु त एकतिर ग्रिन एकतिर ब्लू पऱ्यो त परेन नि, यता पनि ग्रिन पऱ्यो, छुट्यो यसरी यो प्लेनबाट छुट्टिएन। तर यसको यो कलरको ब्लू पोइन्टहरू धेरै गहिरोमा छ भने त यो यता फ्लोटिङ पोइन्टदेखि यहाँ बिचमा एउटा अर्को प्लेन बनेको हुन्छ नि त। जस्तो यो बाहिरपट्टि सम्झिनु, यो यस्तो खाले प्लेनमा यो बाहिरपट्टि छ ग्रिन पोइन्ट चाहिँ, अनि ब्लू पोइन्ट चाहिँ धेरै धेरै डेप्थमा छ भने त्यो केसमा यो भित्रबाट एउटा प्लेन ड्र गर्न मिल्छ अर्को एङ्गलबाट है, बुझ्नुहोस् हो। सो यो चाहिँ मल्टी डाइमेन्सनल डेटा भनेको यो पोइन्टहरू सेममा छैन, यो 3D सम्झिनु पऱ्यो यो स्पेसलाई तपाईँहरूले। अब कसरी सम्झिने त, यहाँ बनाउनै मिलेन है। सो 3D सम्झिनु पऱ्यो। सो 3D सम्झिँदाखेरि ग्रिन पोइन्ट यता हामी बाहिरतिर छ यही स्क्रिनैनेरि, अनि त्यो अर्को ब्लू पोइन्ट चाहिँ धेरै गहिरोमा छ भने चाहिँ यो प्लेनबाट सेपरेट नभए पनि त्यसको बिचमा एउटा प्लेन एक्जिस्ट गर्छ जुनबाट त्यो दुईवटा पोइन्टहरूलाई एउटा लाइनले दुईतिर छुट्याउन मिल्छ हो। सो त्यो केसमा त्यो पोइन्टबाट हाइपर प्लेन ड्र हुन्छ र यसलाई चाहिँ के भनिन्छ, यो बेस लाइन अफ फिट यहाँबाट ड्र भयो भने यसमा कति यो दुईवटा लाइन बिचको ग्याप कति राख्ने मार्जिन भनेर पनि यसमा साइडमा अरू दुईवटा लाइन ड्र गर्न मिल्छ। सफ्ट मार्जिन हार्ड मार्जिनको कुरा आउँछ। जस्तो हार्ड मार्जिनले यो डेटा पोइन्टलाई स्ट्रिक्टली नेग्लेक्ट गरिदिन्छ आफूभित्र पऱ्यो भने सफ्ट मार्जिनले यसलाई पनि कन्सिडर गरेर यसमै राख्छ। सो मल्टी डाइमेन्सनल प्लेनमा काम गर्न एकदमै राम्रो डेटा अल्गोरिदम छ एसभिएम भनेको सपोर्ट भेक्टर मसिन। यस्तो छ हेर्नु है। अब यो नेभ बायस कन्डिसनल प्रोभाबिलिटीबाट एसभिएम भनेको मल्टी डाइमेन्सनल डेटालाई अर्को प्लेनबाट सेपरेट गर्दो रहेछ। डिसिजन ट्रीले यसरी ब्रान्च ब्रान्च बनाएर सेपरेट गर्छ। त्यस्तै केएनएनले नजिकको नेबरसँग युक्लिडियन डिस्टेन्स क्यालकुलेट गरेर सेपरेट गर्छ र लजिस्टिक रिग्रेसनले एस कर्भ बनाएर सर्टेन थ्रेसोल्ड राखेर त्यो कर्भभन्दा बढी छ भने एउटा क्लासमा, लो छ भने अर्को क्लासमा बिलोङ गर्छ भनेर यसरी सेपरेट गर्छ। सो तपाईँहरूले सबैको यहाँ हेर्नु पऱ्यो है, logistic regression linear classification algorithm हो है, जसले चाहिँ प्रोभाबिलिटी अफ डेटा पोइन्ट कुन क्लासमा बिलोङ गर्छ भनेर सिग्मोइड फङ्सनको थ्रुबाट क्यालकुलेट गर्छ भनेर यहाँनिर देखाएको छ है। त्यस्तै लिमिटेसन्स छ यसको, के के लिमिटेसन्स? नन लिनियर डेटा भनेको एउटा बढ्दा अर्को घट्यो अथवा एउटा बढ्दा अर्को बढ्यो भने मात्र लिनियर हुन्छ। डेटा पोइन्ट कतिखेर लिनियर हुन्छ भन्दा एउटा भेरिएबल बढ्दा अर्को पनि बढ्यो भने पोजिटिभली रिलेटेड भयो, एउटा बढ्दा अर्को घट्यो भने नेगेटिभली रिलेटेड भयो। तर एउटा बढ्दा कहिले अर्को बढ्छ कहिले घट्छ, बढ्छ घट्छ भने त्यो त्यतिखेर लिनियर हुँदैन। सो त्यो केसमा राम्रो काम गर्न सक्दैन रहेछ भनेपछि नन लिनियर रिलेसनसिप भयो भने यसले राम्रो काम गर्न सक्दैन। सेन्सिटिभ टु आउटलायर्स। आउटलायर्स भनेको त्यस्तो डेटा पोइन्ट जुन चाहिँ दुइटै क्लासमा बिलोङ गर्छ, बुझिन्छ है, दुइटै क्लासतिर प्रोपर्टी देखाउँछ। अब सिधै हाम्रो टर्ममा थर्ड जेन्डर भने जस्तो हो है, मेल जस्तो पनि छ फिमेल जस्तो पनि छ भने त्यसलाई कुन क्लासमा क्लासिफाई गर्ने हो, यो कुरामा एकदम सेन्सिटिभ छ भनेको राम्ररी यसले काम गर्न सक्दैन। सो लिनियर रिलेसनसिप एज्युम गर्छ फिचर बिचमा, यो कुरा छ। अब केएनएनले हेर्नु है, कुनै पनि डेटा M1 M2 छ, यहाँ N3 देखायो है। सो यसले अझ राम्रो देखाएन, हामी यहीँनिर इमेजेसै हेरौँ। यसमा राम्ररी हेर्दाखेरि यो कस्तो छ, ल यो हेरौँ, ल हेर्नुहोस् है। सो यहाँनिर काम देखाएको छ, लजिस्टिकले कर्भ बनायो, सर्टेन थ्रेसोल्ड राख्यो, अप्पर थ्रेसोल्डलाई यहाँनिर यो रातो कलर छ एउटा पोइन्ट, बिलोलाई अर्को क्लास, यो एउटा क्लास, यो अर्को क्लास, यो मेल यो फिमेल भनेर क्लासिफाई गर्यो। डिसिजन ट्रीले यस नो यस नो गर्दै लिफ नोडसम्म स्प्लिट गराएर क्यालकुलेट गर्यो। केएनएनले नजिकको नेबर हेर्छ, युक्लिडियन डिस्टेन्स क्यालकुलेट गरेर गर्यो। नेब बायसमा यो हाइपोथेसिस गिभन इभिडेन्स कन्डिसनल प्रोभाबिलिटीको फर्मुला बुझाउँदा भइहाल्यो। सो सपोर्ट भेक्टर मसिनमा हाइपर प्लेन ड्र हुन्छ र हाइपर प्लेनले दुईतिर सेपरेट गर्छ भनेर बुझाउनु पर्यो। र ऱ्यान्डम फरेस्ट भनेको चाहिँ मल्टिपल डिसिजन ट्री, यस्तै डिसिजन ट्री मल्टिपल बन्ने, किनभने कुन कुन डेटा पोइन्टमा चाहिँ एकैचोटि एउटै डिसिजन ट्रीमा फिट गर्न मिल्दैन। जस्तो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको, जस्तो नेपालको धेरैवटा पार्ट्सको टेम्परेचर लिएको छ भने त्यसलाई सबैलाई एउटै डेटामा हाल्न नमिल्न सक्छ है, किनभने काठमाडौँमा त 28 डिग्री भनेको गर्मी होला, त्यही 28 डिग्री तराईमा, तराईकोले त त्यो हामी कोल्ड महसुस गर्छौँ होइन, यहाँ 42सम्म पुग्ने ठाउँमा 28 हुनु भनेको कोल्ड वेदर हो, तर त्यही कुरा पहाडतिर 28 पुग्नु भनेको हट कुरा हो। सो यो दुईवटा बेग्ला बेग्लै रिजनको कुरा चाहिँ एउटै डिसिजन ट्रीमा हाल्यो भने प्रब्लम आउन सक्छ। सो त्यो कामको लागि पहाडको डेटा एउटा ट्रीमा फिट गर्ने, तराईको अर्को ट्रीमा फिट गर्ने र ल हिल्ली रिजनको अर्को ट्रीमा फिट गरेर सबैलाई फेरि ऱ्यान्डम एउटा कमन क्लासमा कम्बाइन गरियो भने चाहिँ मल्टिपल डिसिजन ट्रिजहरू मिलेर ऱ्यान्डम फरेस्ट बन्छ। हेर्नु नाममै छ ट्री, ट्री भनेको एउटा रुख होइन, त्यो सो रुख रुख मिलेर के बन्यो, फरेस्ट बन्यो। सो डिसिजन ट्री धेरैवटा मिलेर के बन्छ, ऱ्यान्डम फरेस्ट बन्छ। यति कुरा छ। अब हामी इम्प्लिमेन्ट गरेर हेरौँ यसलाई। सो हेर्नुहोस् है, हिजोको केसमा यहाँ डेटा डिलिट भइसक्यो, फेरि म डेटा अपलोड गरेँ, ल डेटा हालेको थियौँ हिजो हामीले, यो मैले अपलोड गरेँ फेरि। अब रन गरेँ, हेर्नु यति कोड थियो हिजोको है। अब यही कुरा बुझ्नु, यहाँनिर मैले स्पेसहरू बनाएँ, यही कोड मैले अर्को अल्गोरिदमबाट गर्नु पर्यो भने, बुझिन्छ है, यही कोड मैले अर्को अल्गोरिदमबाट गर्नु पर्यो भने म यो यहाँ सेम राख्छु, यो ल खालि जस्ट टु प्रेडिक्ट नलेखौँ, धेरै ठाउँको आयो। सुपरभाइजको क्लासिफिकेसनको यसमा मैले अर्को इम्प्लिमेन्ट गर्ने भएँ, KNN, K nearest neighbour, K nearest neighbour implement गर्ने भएँ। अब यो केसमा फरक कहाँनिर हुन्छ भन्दाखेरि त्यो मोड्युल केमा राखिदिएको छ भन्ने बुझ्नु पऱ्यो। एसकेलनको ट्रीभित्र डिसिजन ट्री थियो भने एसकेलनको नेबर्सभित्र के नेबर क्लासिफायर छ। अब यो पछि तपाईँहरूलाई इम्पोर्ट गर्दा गर्दै आफै आउँछ है। यहाँ नेबर्स आयो, यहाँभित्र के छ, के नेबर्स, रिग्रेसन पनि हुन्छ के नेबर्सबाट।
सर।
हजुर हजुर,
यो पान्डा इम्पोर्ट चाहिँ हरेक गर्नुपर्छ?
पर्दैन। यो अहिले मैले तपाईँहरूलाई सबै इन्डिपेन्डेन्ट कोड देखाइरहेको छु क्या, यो कोड छुट्टै सम्झिनुहोस् है, यसकै इक्विभ्यालेन्ट कोड देखाइरहेको छु। त्यसो त यो यति कुनै पर्दैन नि होइन, इम्पोर्ट यो त यो एक्सवाईसम्मै कोड त माथि नै छ, यो नगर्दा पनि यति परेन, बट मैले चाहिँ तपाईँहरूलाई यो इक्विभ्यालेन्ट कोड देखाइरहेको छु क्या, बेग्ला बेग्लै जसरी, बुझिन्छ। ल हेर्नु है, यहाँनिर के रहेछ है, के थिचेपछि आउँछ के नेबर्स क्लासिफायर। अब म मोडल भनेको के को बनाउँछु, के नेबर्स क्लासिफायरको बनाउँछु, के नेबर्स क्लासिफायर। हेर्नु है, यो दुईवटा लाइन चेन्ज भयो। अब यहाँ चाहिँ केएनएनलाई एन नेबर्स भन्ने प्यारामिटर दिन पनि मिल्छ, नदिन पनि मिल्छ। नदिँदै पनि यसले डिफल्टमै पनि हेर्नु त यो प्रेडिक्ट गरिदियो के भनेर, हिपहप माथि पनि हिपहप थियो, पर्दैन है। अघि तपाईँले भन्नुभयो हेर्नु यो यति डेटा त माथि नै छ है, ल ठिक कुरा गर्नुभयो, यति मैले हटाइदिएँ, यति डेटा माथिकै सेम युज गरेँ। सो यो थियो डिसिजन ट्रीबाट, यो केबाट भयो, के नेबर्स क्लासिफायरबाट भयो, बुझिन्छ है। सो यसलाई मैले मोडलै अब सेम भेरिएबल लेखेँ, अब हामीले फेरि पाइथनमा ओभरराइट गर्नु हुँदैन भनेको थियो, सो मोडल 1 गरेर सम्झे पनि भयो, बुझिन्छ, के नेबर्स क्लासिफायर। अब मोडल 2मा हामी के हेरौँ त, अर्को क्लासिफायर हेरौँ। जस्तो अर्को के थियो, के नेबर्स जस्तो फ्रम एसके लर्न डट केमा छ भन्दाखेरि पख्नु है, from sklearn dot SVM support vector मसिनभित्र के छ, इम्पोर्ट सपोर्ट भेक्टर क्लासिफिकेसन भन्ने छ, एसभिसी क्लासिफायर। एसभिसीले पनि रिग्रेसन पनि गर्छ, क्लासिफिकेसन पनि गर्छ है। सो मैले यहाँ क्लास बनाउँदा के दिएँ, एसभिसी सपोर्ट भेक्टर क्लासिफायरको क्लास बनाएँ। यो हाम्रो मोडल 2 होला। हेर्नु त यसले के भन्यो अहिले, फर्स्टको लागि डान्स भन्यो है, फर्स्टको लागि डान्स भन्यो, सेकेन्डकोलाई डान्सै भन्यो। सो यो बिगार्यो यसले, हेर्नु है। सपोर्ट भेक्टर क्लासिफिकेसनले यो केसमा यो बिगार्यो, बिगारेकै हो है यो। अब किनभने हिजै हामीले डेटा पोइन्टमै हेर्दाखेरि पनि यो डेटाको अप्पर क्लास पनि हिपहप छ, लोवर क्लास पनि हिपहप छ। सो यो हिपहपमै बिलोङ गर्थ्यो भनेर हेरेको थियो। अब अर्को के हुन सक्यो? From sklearn dot naive Bayes, naive बायसबाट यसको टाइप हुन्छ नेभ बायसको गसियन, बर्नौली र मल्टिनोमियल। मैले गसियन तानेँ है, गसियन नेभ बायस इम्पोर्ट गरेँ। सो मैले यहाँ के बनाएँ? गसियन नेभ बायसको युज गरेँ यहाँ। यो ल हाम्रो के भयो? मोडल 3 भयो। यसले पनि के भन्यो? हिपहप र डान्सै भन्यो हो। ठिक छ। अब अर्को अल्गोरिदम के थियो? लजिस्टिक रिग्रेसन हो। अब यहाँनिर मैले मान्नु यसलाई अलि ल यहीँ गरेँ अहिले मैले। यो मोडल 4 चाहिँ हाम्रो के भयो? लजिस्टिक। हजुर हजुर, भन्नुहोस्।
यसमा डाटा टाइप चाहिँ यो U9 भन्नाले चाहिँ के भने?
यो चाहिँ इन्कोडिङ, यो यसमा U9 आयो होइन, रोक्नु ल। खोइ यो चाहिँ अब गसियन डेटा टाइपले इन्कोडिङ U9मा गर्यो, अरूमा सबैमा अब्जेक्टै देखाएको छ है। यो मलाई पनि ठ्याक्कै थाहा भएन, यो हेर्नुहोस् है गुगल गरेर। अब यो चाहिँ यो नेभ बायसले इम्प्लिमेन्ट गर्ने बेला यस्तो दिन्छ कि है। सो यहाँनिर हेरौँ, नेभ बायसले किन in NumPy dtype u9 means your output is an array of Unicode string हुँदो रहेछ with a maximum length of 9 character। Naive Bayes predict यो के आयो है। अब यसको यो इन्कोडिङको कुरा भन्यो, डेटा चाहिँ U9मा इन्कोडिङ, यो यसले रिटर्न गर्ने बेला यो रिटर्न गर्ने रहेछ। यो भनेको के? Unicode string. अब यो युनिकोडहरूतिर गयो भने फेरि साइको हुने खाले कुरा छ है। युनिकोड लिटरलहरू यो तपाईँहरूले गर्नुभएकै होला, एस्की सेस्की भनेर पढ्नुभयो नि, एस्की क्यारेक्टर त्योभन्दा अगाडि हो, यस्तै कुरा हो यो के। जे होस् यसले रिटर्न के गर्यो? U9 गर्यो। यो हाम्रो अहिले खासै कन्सर्न छैन, हाम्रो कन्सर्न कहाँ छ? प्रेडिक्सन है। ल के हो जे होस् रिसर्च गर्नुहोस् त्यो बारे। अब अर्को हाम्रो के छ? गसियन। अर्को हाम्रो फ्रम sklearn dot linear मोडलभित्र के छ? लिनियर मोडलभित्र लिनियर रिग्रेसन छ, लिनियर रिग्रेसन। अब यहाँ मैले के बनाएँ? लिनियर रिग्रेसनकै मोडल बनाएँ र यहाँनिर model 4 dot fit, model 4 dot fit के भन्यो? Could not convert string to float, स्ट्रिङलाई फ्लोटमा convert गर्न सक्दैन भन्यो है। हिपहप कस्तो हो त, अचम्मको एरर आयो त। लिनियर रिग्रेसन होइन है, लिनियर रिग्रेसन त रिग्रेसनको लागि युज हुने हो। सो त्यही भएर यहाँनिर यसले के भन्यो? Hip hop string data, numeric data, किनभने रिग्रेसन त भ्यालु प्रेडिक्ट गर्न युज हुन्छ, त्यही भएर एरर आएको रहेछ है। सो यो के हो? लिनियर होइन कि लजिस्टिक रिग्रेसन चाहिँ use for classification, linear regression चाहिँ रिग्रेसनको लागि युज हुन्छ, लजिस्टिक रिग्रेसन। यसमा एउटा के आयो? कन्भर्जिङ वार्निङ होइन, यो fail, total number of iteration, max iteration reach भयो भन्यो। सो लजिस्टिक रिग्रेसनले यहाँनिर एउटा प्यारामिटर लिन्छ, म्याक्स इटरेसन कति राख्ने भनेर। यो डिफल्टमा 10 जति होला। सो 10 इटरेसनमा यसले भ्यालु भेट्न सकेन, त्यही आएको हो वार्निङमा। सो यसलाई बढाइदिनु ल, 500 राखिदिएँ मैले, 500 इटरेसनसम्म गर भनेर दिएँ। सो 500 भन्दा ल 60 इटरेसन अथवा कतिमा भेट्यो। सो अब 10 राख्दाखेरि हेर्नु त म्याक्स 10 इटरेसनमा भेट्ने खोजिसक्दैन रहेछ। सो 100 राख्थेँ भने चाहिँ 100मा पनि भेटेन, 200मा, अरे बाफ्रे, 300, जस यसलाई धेरै नै 400 समथिङ इटरेसन लागेको होला है। सो 500 राख्दाखेरि चाहिँ 500 इटरेसनमा चाहिँ काम भएको रहेछ हो। सो यसो गर्दाखेरि चाहिँ अब यो सुपरभाइजको क्लासिफिकेसनको के थियो? केएनएन थियो। त्यस्तै यो सुपरभाइजको क्लासिफिकेसनको के भयो? एसभिएम भनेको चाहिँ सपोर्ट भेक्टर मसिन हो, जुनभित्र support vector classification C, regression गर्ने बेला आर है, नझुक्किनु छ। यो एसभिएम भनेको चाहिँ सपोर्ट भेक्टर मसिन हो है, यसलाई भन्दा सपोर्ट भेक्टर मसिन भनिन्छ। यो चाहिँ सपोर्ट भेक्टर रिग्रेसर, अनि यहाँ क्लासी भयो भने चाहिँ क्लासिफायर है। सो यसमा क्लासिफिकेसन केबाट गरेको? सपोर्ट भ्याक्टर मसिनको, सपोर्ट भ्याक्टर मसिनको चाहिँ यो के हो, यहाँ लेखेँ डट र डट गरेर गरौँ, यो भित्रको सपोर्ट भ्याक्टर क्लासिफायर युज गरेको हामीले। क्लियर छ है? यो भित्र एसभिएम भित्र दुईवटा छ, एसभिसी पनि छ, एसभिआर पनि छ है। त्यस्तै यो हामीले यो के गर्यो, सुपरभाइजको क्लासिफिकेसनको हामीले के गर्यो, नेभ बायस। अब यहाँ नेभ बायसभित्र पनि बायस डट यहाँभित्र गसियन गऱ्यौँ हामीले, गसियन नेभ बायस गर्यो, एनभी नेभ बायस। यसमा अरू पनि टाइप हुन्छ, के के Naive Bayes dot multinomial, Gaussian multinomial र बर्नौली भनेर पढाइ हुन्थ्यो है। सो मल्टिनोमियल र नेभ बायस डट बर्नौली, यो पनि टाइपहरू छ यसको है। हामीले के युज गर्यो? गसियन गर्यो। जुन एउटा गरे पनि त्यो के नै भयो? नेभ बायस नै भयो। त्यस्तै यो भनेको चाहिँ के छ? सुपरभाइज्डको क्लासिफिकेसनभित्रको के भयो? लजिस्टिक लिनियर मोडल, क्लासिफायरको लिनियर मोडलभित्रको लजिस्टिक रिग्रेसन युज गरेको, लजिस्टिक रिग्रेसन। यो भित्र लिनियर मोडलैभित्र के पनि छ? Linear model dot linear regression छ है। यो चाहिँ के को लागि? रिग्रेसन गर्नको लागि लिनियर रिग्रेसन छ यो भित्र, बुझिन्छ? अब यो कसरी थाहा हुन्छ भन्दा यो प्र्याक्टिस गर्दै गएपछि आफै आउँछ है। अब मलाई त थाहा भइसकेको छ यो भित्र यो छ, यो खासै त्यस्तो ठुलो कुरा छैन। भएन भने नाम थाहा भयो भने त गुगल गर्दाखेरि जताततै एभाइलेबल छ। सो हेर्नु त, एसभिएमभित्र पनि क्लासिफायर पनि छ, रिग्रेसर पनि छ, तर यो नेभ बायस चाहिँ स्ट्रिक्टली युज फर क्लासिफिकेसन है। यो अल टाइप्स केलाई हो? क्लासिफिकेसनलाई नै हो। यो भित्रको चाहिँ एसभिआर र एसभिआर रिग्रेसनलाई हो। त्यस्तै यसको यो लिनियर रिग्रेसन केलाई हो? रिग्रेसनलाई भयो है। लजिस्टिक रिग्रेसन केलाई भयो? क्लासिफिकेसनलाई भयो। यो त भइहाल्यो। नेबर्सभित्रको K nearest neighbor, K neighbor classifier, यसमा पनि रिग्रेसर पनि छ है। जस्तो क्लासिफिकेसनको के त? Neighbors dot K neighbors classifier हो। यसमा हामीसँग नेबर्स डट के छ? के छ? के नियरेस्ट रिग्रेसर पनि छ हो। अथवा यो के नेबर नियरेस्ट लेखिनरौँ। यो के हो हामीले युज गरेको? के नेबर क्लासिफायर हो। यो भित्र के नेबर रिग्रेसर पनि छ है, रिग्रेसर पनि छ। त्यस्तै यो ट्रीभित्र डिसिजन ट्री क्लासिफायर पनि छ है। यहाँ पनि के त? Tree dot decision tree classification अथवा डिसिजन ट्री, ट्रीभित्र रिग्रेसर रहेनछ है, रिग्रेसर अर्कै केही भित्र होला, यस्तो छ। सो हेर्नु, अब तपाईँहरूलाई एआईमा क्वेसन आउँछ, what is more important, data or algorithm भन्छ। कुन बढी इम्पोर्टेन्ट हुन्छ मसिन लर्निङमा, डेटा कि अल्गोरिदम भन्दाखेरि इम्पोर्टेन्ट कुन हुँदो रहेछ त? डेटाको प्रिप्रोसेसिङ इम्पोर्टेन्ट हुन्छ। हेर्नु, अल्गोरिदम डिसिजन ट्री गर्दा पनि सेम एन्सर आयो है, केएनएन गर्दा पनि सेम एन्सर आयो, हिपअप र डान्सै आयो। यसले फरक दियो। एसभिएम त हाइपर प्लेन, मल्टी डाइमेन्सनल प्लेनमा काम गर्ने, अब सिङ्गल प्लेनको डेटा हुँदा यसले धेरै दुःख गर्यो, चाहिने भन्दा बढी गर्यो यसले। सो चाहिने भन्दा बढी गरेर डिफ्रेन्ट आउटपुट गेस गर्यो, यो केसमा बिग्रियो। त्यस्तै अर्को नेभ बायस युज गर्दा पनि हामीलाई हिपअप र डान्सै आयो। त्यस्तै अर्को के त? लजिस्टिक रिग्रेसन गर्दा पनि हिपअप र डान्सै आयो। त्यही भएर मसिन लर्निङमा चाहिँ what is more important, data or के रहेछ question? In ML what is more important, के बढी इम्पोर्टेन्ट छ भन्दाखेरि data preprocessing or model selection अथवा मोडल अल्गोरिदम सिलेक्सन भन्दाखेरि हामीलाई बढी इम्पोर्टेन्ट के छ? डेटा प्रिप्रोसेसिङ चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ है। हाम्रो डेटा जति राम्ररी क्लिन भयो त्यति राम्रो आउटपुट हामीलाई आउँछ। सो यो खासै यो अल्गोरिदम चाहिँ जुनै युज गरे पनि के हो, कुरा एउटै हो। जस्तो म्याथमा हाम्रो रिजल्ट झिक्दाखेरि using this theorem, using this theorem, धेरैवटा टेक्निक हुन्थ्यो नि है। टेक्निक जे होस् फरक परेन, हामीले डेटालाई what is more important भन्दाखेरि यहाँनिर के हुँदो रहेछ? Data is more important. Data चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ, किनभने डेटामा हामीले जति राम्ररी क्लिन गर्यो, फिचर सिलेक्सन जति राम्रो गर्यो, त्यति गुड आउटपुट आउने हो। आउटपुट त जुन अल्गोरिदमले पनि सेम दिन्छ, उस्तै दिन्छ। अब यो एसबिसीमा कर्नल भनेर चुज गर्न मिल्छ है। कर्नल भन्ने हाइपर प्यारामिटर छ, यसलाई पोलिनोमियल बनाइ हेरौँ। पोली बनाउँदा डान्स आएको छ, लिनियर बनाऊ। ए लिनियर कर्नल बनाउँदा त इभन यसले पनि के दियो? हिपअपै दियो, यसले पनि मिलायो भनेपछि यसमा चाहिँ बढी इम्पोर्टेन्ट चाहिँ के छ? Data cleaning is more important. जुनै पनि है, एमएलमा मात्र होइन, डिप लर्निङ, डेटा साइन्स जेमा पनि सबैभन्दा बढी काम चाहिँ केमा हुनुपर्छ? डेटाको इन्साइट हेर्न चाहिँ बढी दुःख पनि छ र बढी अर्थ पनि। डेटा क्लिन प्रिप्रोसेसिङ गर्दाखेरि हाम्रो रिजल्टको एकुरेसी बढ्ने हो। मोडल सिलेक्सनमा फरक पर्दैन, जुनै मोडल युज गरे पनि कुरा उस्तै हो। तर पनि कुन केसमा कुन मोडल युज गर्ने भन्ने छ एउटा। जस्तो डिसिजन ट्री युज गर्दा चाहिँ when data is heavy, यो युज हुनुको अर्थ यो कतिखेर युज हुँदो रहेछ यहाँनिर? If data sets is too large, धेरै ठुलो डेटा सेट छ भने यो प्रिफर गरिन्छ है। इक्जाम्पल 10 मिलियन रोज, 10 मिलियन डेटाको रोज छ भने चाहिँ त्यो केसमा के प्रिफर गरिन्छ? Decision tree. किनभने ट्रीहरू चाहिँ फास्ट स्प्लिट भइदिन्छ क्या, हामीले दिइसक्दाखेरि सर्ट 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 कता कता जाने हो, ट्रीहरू झ्याप्पै काम हुन्छ। सो डिसिजन ट्रीमा तपाईँले 10 मिलियन डेटा दिनुभयो भने पनि 1-2 सेकेन्डमा यसले यो प्रेडिक्ट गरिदिन्छ। तर यो के नेबर क्लासिफायरमा दिनुभयो भने चाहिँ यसले एक दिन खान्छ, तपाईँको 12 घन्टा लाग्छ लोड हुन है।
किन भन्दाखेरि यो चाहिँ टु स्लो, यो अल्गोरिदम के छ? Too slow because need to calculate Euclidean distances and sort them। यसले डिस्टेन्स पनि क्यालकुलेट गर्नुपर्छ एक त, र त्यसलाई के गर्नुपर्छ? Sort them and choose top n, र एन नेबरमा कति राखेको छ त्यो चुज पनि गर्नु पऱ्यो। सो त्यो भएको केसमा यसले चाहिँ बढी टाइम लाग्छ। सो यो चाहिँ कस्तो डेटामा प्रिफर गरिन्छ भन्दाखेरि थोरै डेटा, एकदमै थोरै, जस्तो 1000वटा डेटा पोइन्ट छ, त्यस्तो केसेसमा केएनएन प्रिफर गरिन्छ है। यो यसको केस। एसबिएम कस्तो केसेसमा युजफुल हुन्छ भन्दाखेरि when the data is multidimensional। Multidimensional भनेको बुझ्नु पर्यो, डाइमेन्सन चाहिँ प्रायः जसो डाइमेन्सन्स ग्रेटर देन टू, दुई डाइमेन्सनभन्दा अघि हामीले हेरेको यो हेर्न सकिएन नि त। यहाँ टु डाइमेन्सनल प्लेनमा हामीले यो मजाले भिजुअलाइज भएन। तर मैले तपाईँहरूलाई के भने भन्दा यो ग्रिन पोइन्ट माथि छ एज्युम गर्नु, यो धेरै गहिरो डेप्थमा भित्रपट्टि छ भने यही प्लेनबाट यसले छुट्याउन सकेन। तर बिचमा है यो साइडमा कुनै एउटा प्लेन त एक्जिस्ट गर्छ जसले त्यो गहिराइको डेटा र यता सर्फेसको डेटालाई छुट्याउँछ। सो यसले चाहिँ यो थर्ड प्लेनबाट काम गर्नलाई यो प्लेनमा एउटा त्यस्तो ठाउँ होला जसले चाहिँ त्यो गहिरोमा भएको र यता फ्लोटिङ डेटालाई छुट्याउन सक्छ। सो त्यो प्लेनबाट काम गर्छ। त्यही भएर यो चाहिँ मल्टी डाइमेन्सनल डेटा भनेको डाइमेन्सन 3D अथवा 4D 5Dमा छ भने चाहिँ राम्रो काम केले गर्छ? एसबिएमले गर्छ। सो डेटाको डाइमेन्सन भनेको डेटा धेरैवटा डाइमेन्सनमा स्क्याटर भएको छ, जेड एक्सिस पनि आयो होइन, अरू अरू एक्सिस पनि आयो भने चाहिँ त्यतिखेर के युज गरिन्छ? एसबिएम प्रिफर गरिन्छ। अब त्यस्तै गसियन नेभ बायस भन्यो, यो गसियन नेभ बायस पनि केएनएन जस्तै हो, एभरेज इन अल केसेस है। यो पनि के प्रायः जसो सबै केसेसमा एभरेज छ, तर यो चाहिँ लिङ्ग्विस्टिक डेटामा पनि बढी प्रिफर गरिन्छ है, but preferable for linguistic data। ल्याङ्ग्वेजसँग related डेटामा नेभ बायसको एकुरेसी हाई छ। किन हाई छ भने यो डेटा चाहिँ के त कन्डिसनल प्रोभाबिलिटीबाट काम गर्छ। अघि भनेको छ हामीले ल्याङ्ग्वेज डेटालाई सिधै डिसिजन ट्रीले पनि खासै मजाले स्प्लिट गर्दैन, भ्यालुजको आधारमा गर्ने हो स्प्लिट, सो भ्यालु हुँदैन त्यसमा। केएनएनले पनि अब यो प्लट गर्नुपर्छ ग्राफमा, सो ल्याङ्ग्वेज डेटालाई प्लट अप्ठ्यारो हुने भयो। एसबिएम पनि प्लट ग्राफ रिलेटेड सम्झिनु। सो यो सबै फेल भएको केसमा नेभ बायसले चाहिँ बढी त्यस्तो कुन केसमा ल्याङ्ग्वेज इन्भल्भ छ भने चाहिँ यो अल्गोरिदमले राम्ररी काम गर्न सक्छ। सो त्यही भएर जिमेलको स्पाम फिल्टरिङहरूले चाहिँ कुन अल्गोरिदम युज गर्छ? नेभ बायस युज गर्छ है। Which algorithm does जिमेलको spam filtering use भन्दाखेरि यो केसमा के अब मल्टिपल युज गरेर कम्बाइन छ, तर पनि प्रायः जसो चाहिँ अहिले त एनएलपी भन्न थालेछ है। सो यहाँ हेर्नु त, बायसियन भनेको नेभ बायस अल्गोरिदम बढी प्रिफर गरिन्छ यसले। This is a Gmail spam filter actually works, यसले चाहिँ नेभ बायस अल्गोरिदम युज गरेको हुन्छ है। सो पहिला पहिला, अब अहिले त यसको टेक्निक बदलिसक्यो है फेरि, अब यो एलएलएम आइसके पछाडिको कुरा त अलिकति छुट्टै छ, तर प्रायः जसो यसले चाहिँ यो स्पाम क्लासिफिकेसन हुँदा चाहिँ पहिला पहिला जुन जिमेलको स्पामले क्यालकुलेट गर्दा चाहिँ नेभ बायस युज गरेर गरिन्थ्यो। सो ल्याङ्ग्वेज डेटामा है यहाँ प्रायः जसो सबैमा के नै भनेको छ? नेभ बायसकै कुरा गरेको छ है। गसियन नेभ बायस, मल्टिनोमियल, बर्नौली, यसमा पनि नेभ बायसै भन्यो, यसले डिसिजन ट्री भन्यो फेरि है। अब यो यत्रो यो जिमेलहरूले त एउटै मात्र यस्तो यो यति सानो अल्गोरिदम एउटा युज गर्ने त कुरा हुँदैन, मल्टिपलै युज गरेको होला, तर यसले प्रायः जसो के भन्छ? नेभ बायसै भन्छ। स्पाम फिल्टरिङमा के युज हुन्छ भन्दाखेरि चाहिँ चुजै गर्नु पर्यो, हुन त यो के त मल्टिपल अप्सनै करेक्ट छ, तर पनि एउटै चुज गर्नु पर्यो भने चाहिँ प्रायः जसो के भनिन्छ? नेभ बायस युज हुन्छ भनिन्छ है ल्याङ्ग्वेज डेटामा। अब लजिस्टिक रिग्रेसन यो कस्तो केसमा? यो चाहिँ if the certain threshold भन्दा सर्टेन थ्रेसोल्ड इन्क्लुड छ भने, कुनै पनि डेटा पोइन्टमा योभन्दा बढी यो क्लासमा, योभन्दा बढी यो क्लासमा भन्यो भने चाहिँ दुइटैको जस्तो थ्रेसोल्ड कस्तो केसमा 0.5भन्दा बढी र 0.5भन्दा कम भन्न त दुइटै क्लास के हुनु पऱ्यो? ब्यालेन्स्ड भएको हुनु पऱ्यो नि। जस्तो मेल र फिमेललाई 1 र 0मा क्लासिफाई हामीले गर्दा अघि 0.5 राख्यो बिचको भ्यालु, तर सबै कुरालाई 0.5मा क्लासिफाई गर्न अप्ठ्यारो पनि हुन्छ कुन कुन केसमा। जस्तो माथिको स्याम्पलको क्लास बिगर छ र तलको अर्को क्लास चाहिँ स्मलर छ भने त्यो केसमा ठ्याक्कै भन्न खोजेको आन्ट र है कमिला र अर्को कमिलै जस्तो जनावर, हामीले तिनवटा एनिमल छुट्याउँदैछौँ मान्नु। एउटा के हो? आन्ट्स छ, कमिला छ, अर्को कमिलै जस्तो अर्को खाले छ, र एउटा चाहिँ डिफ्रेन्ट टाइपको फ्रग छ भने यो केसमा यसको थ्रेसोल्ड ठ्याक्क तिन टुक्रा गरेर राख्न मिल्दैन क्या। यो केसमा एउटा र अर्को क्लास त नियर नियर उस्तै उस्तै छ भने 0देखि 0.6सम्म एउटा क्लास, 0.6देखि 0.8 अर्को, 0.8देखि 1 अर्को। सो यसरी बोर्डरहरू डिफ्रेन्ट डिफ्रेन्ट आउँदा पनि यो सर्टेन थ्रेसोल्ड राखेर यसले काम गर्न मिल्यो लजिस्टिकली। सो यो डिफ्रेन्ट हेर्नु त, डिफ्रेन्ट केसेसमा डिफ्रेन्ट अल्गोरिदमको युज छ, बट स्टिल सबैमा पनि जुनै डेटामा जुनै लाउँदा पनि काम चाहिँ गर्छ, नगर्ने चाहिँ होइन, ठिक छ है। सो यसको यो मैले यहाँ हल्का बुझाउन खोजेँ सके जति है। वेब बोर्डमा कन्डिसनल प्रोभाबिलिटीको कुरा थियो, हाइपर प्लेनको कुरा थियो, त्यस्तै nearest neighbour Euclidean distance calculate गरेर र यो एस कर्भको थ्रुबाट र यो डिसिजन ट्री यो थियो। अब डिसिजन ट्रीको कम्बाइन चाहिँ ऱ्यान्डम फरेस्टको, अरू ब्यागिङ बुस्टिङ भन्ने कुराहरू पनि छ जुन हामी हेर्दै हेर्दै जान्छौँ। ल गाइज, आजको क्लासमा केही छ क्वेसन्स छ भने सोध्नुहोस् त।
सर, त्यो लजिस्टिक रिग्रेसनमा त्यो म्याक्स इटरेसन भन्नाले चाहिँ कस्तो हो?
म्याक्स इटरेसन भनेको चाहिँ जस्तो यो लजिस्टिक, यो हामीले बेस लाइन अफ फिट भनेर पढ्नुभयो नि तपाईँले, कि बिर्सिनुभयो? बेस लाइन अफ फिट भनेको यहाँ हेर्नुहोस् है, पढेको हो नि होइन? जस्तो हामीले एउटा यहाँनिर डेटा पोइन्ट छ, यो डेटा पोइन्ट हुँदाखेरि सुरुमा यो डेटा पोइन्ट सबैलाई मिल्ने रिग्रेसन लाइन ड्र गर्नु छ भने चाहिँ हामीले यो यस्तो लाइन ड्र भयो सुरुमा है। सो तपाईँले यो कति क्लासमा गरेको हुनुपर्छ, प्लस टूमा होस् या ब्याचलरमा होस्। अब यो सुरुमा यस्तो बनेको छ रेखा, अब यो रेखाको चाहिँ के हुन्छ, लस क्यालकुलेट हुन्छ भनेको यो रेखादेखि यसको डिस्टेन्स, यसको डिस्टेन्स, यसको डिस्टेन्स होइन, यसको डिस्टेन्स, यसको डिस्टेन्स, यो सबै क्यालकुलेट हुन्छ हो। अनि divide by total number of sample गर्दाखेरि एरर कति आयो यो लाइनको भनेर थाहा हुन्छ। अनि यो लाइनले ओरिएन्टेसन हल्का चेन्ज गर्छ, यस्तो थियो यो लाइन अघि, अब यो लाइन अलिकति अर्को ठाउँमा बन्छ भनेको मतलब त्यसले थोरै ठाउँ चेन्ज गराउँछ। कसरी चेन्ज गराउँछ, यो यहाँ लस धेरै भयो भने यो लाइन यस्तो यस्तो बन्छ अब हो। त्यसपछि फेरि अलिकति चेन्ज होला, चेन्ज होला, हुँदै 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 अन्तिममा चाहिँ यो लाइन कस्तो बन्छ, एकदम यो डेटाको बिचबाट सबै डेटालाई सेटिस्फाई हुने गरी यो लाइन फ्लो भइदिन्छ एकदम बिचबाट। यो हुँदा चाहिँ यसको यो हरेक डेटा पोइन्टको यो त एरर हो नि त, सबै डेट यो लाइनदेखि जति डिस्टेन्समा छ यो त एरर हो यसको, भनेको यो लाइनले लाइनमै पर्नु पर्थ्यो यो डेटा, तर पर्न यहाँ यसले म्याक्सिमम् पोइन्टलाई चाहिँ पार्न खोज्छ है। बेस्ट लाइन अफ फिट भनेर पढिन्थ्यो जुन। सो सुरुमा हेर्नुहोस् यो डेटा त जस्तो यहाँनिर अर्को पनि पोइन्ट छ एउटा, यहाँनिर यो आउटलायर्सहरू छ, आउटलायर्स भनेको यो नमुनाहरू छ होइन। सो यहाँ अब यहाँ पनि होला एउटा मान्नु। सो सुरुमा त यो लाइन त एकैचोटि यहाँ बन्दैन नि त, सुरुमा त यो लाइन कहाँ बन्ला, अर्कोतिर बन्ला हो। सुरुमा यो डेटाहरू पनि देखेर यो लाइन सबैलाई काट्न जे होस् यसरी जान खोज्ला। सो यो लाइन बन्यो सुरुमा, अब योसँगको त एरर धेरै भयो, यो धेरै डेटालाई यसले सेटिस्फाई गरेन यो लाइनले। सो यो लाइन बटारिँदै बटारिँदै घुम्दै घुम्दै ओरिएन्टेसन यसरी चेन्ज गर्दै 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 अन्तिममा चाहिँ त्यस्तो पोइन्टमा पुग्छ कि अब यसको एरर सबैभन्दा मिनिमम हुन्छ र त्यो एरर मिनिमम भएको केसलाई नै बेस्ट लाइन अफ फिट भनिन्छ। यो लास्टमा गएर यो यस्तो बन्यो भने चाहिँ, यो रेड बन्यो भने चाहिँ यो रेड चाहिँ के हो, बेस्ट लाइन अफ फिट है, भनेको सबै डेटालाई सुइटेबल हुने गरी बनेको छ यो लास्टको लाइन। सो यो बेस्ट लाइन अफ फिट बन्न चाहिँ धेरैवटा इटरेसन लाग्छ। सुरुमै त्यो त्यहाँनिर हुन्छ भन्ने थाहा हुँदैन क्या, सुरुमा एउटा ऱ्यान्डम बन्छ, त्यसपछि लस क्यालकुलेट हुन्छ, बढी आउँछ, अलिकति ओरिएन्टेसन चेन्ज गर्छ, गर्दै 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 एउटा ठाउँमा पुग्छ। सो यो एकचोटिबाट अर्को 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 भन्नु यो चाहिँ एउटा यसको इटरेसन हो, बुझिन्छ है। ल
भन्नाले जति बढी इटरेसन भयो त्यति राम्रो बेस्ट लाइन अफ फिट आउने भयो होइन?
जति बढी भयो त्यति राम्रो आउँछ, राम्रो नै भनौँ म, राम्रो नै आउँछ, तर जति बढी पनि परेन। एउटा पोइन्टमा गएर जस्तो त्यो म्याथ न्युमेरिकल मेथडहरू पढ्दा पढिन्छ नि, न्युमेरिकल मेथडमा एउटा सर्टेन प्रब्लम, अब यो त बिर्सेँ मैले पनि होइन, एरर के त एकदमै मिनिमाइज भएर ठ्याक्क आउँछ हो, त्यो पोइन्टमा स्टप भइदिन्छ यो गएर। भनेको 100 इटरेसनमा ठ्याक्कै बेस्ट लाइन बन्थ्यो भने अब 110 बढी 400 गर्दा राम्रो बन्छ भन्ने पनि होइन। यसले ठ्याक्कै त्यो पोइन्टमा गएपछि अब एरर एकदम मिनिमाइज भएको छ, अब फेरि अरू इटरेसन अर्को गर्दा बढ्न थाल्यो भने चाहिँ त्यो हुन्छ नि, लोकल म्याक्सिमा पढ्यो नि हामीले, ग्लोबल र लोकल। जस्तो यस्तो केसेसमा यहाँबाट एरर मान्नु यो घट्दैछ घट्दैछ घट्दैछ, यो टपमा पुगेपछि एकदमै न्यून भयो एरर, अब फेरि अरू इटरेसनले एरर बढ्न थाल्यो भने चाहिँ यो पोइन्टमा आएर यो रोकिने भयो, बुझिन्छ है। सो यो इटरेसनको लागि लाग्ने टाइम अघि त्यही भएर म्याक्स इटरेसन लिमिट रिच्ड भनेको थियो। अब हेर्नु है, यसको हरेक यो अल्गोरिदमभित्र चाहिँ प्यारामिटर दिन मिल्छ, यो चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नु पर्यो, बुझिन्छ है। जस्तो हेर्नको लागि डिसिजन ट्री क्लासिफायर गर्नु त्यस्तो गाह्रो छैन, यहाँ थिच्ने। अब हेर्नु के के दिन मिल्दो रहेछ, स्टार दियो भने सबै अल प्यारामिटर भनेको यहाँ पढ्ने हो क्या, यहाँ एकदम ध्यान लगाएर। अब यो चाहिँ सबै जान्नै पर्छ रट्नै पर्छ भन्दा पर्दैन, यो ठ्याक्क जतिखेर युज हुन्छ यो खोल्ने हो एउटा ट्याबमा अनि हेर्ने हो। अहिले त इभन अब च्याट जिपिटीलाई दिन्छन् पहिला है यो खोल्नुभन्दा, तर यो च्याट जिपिटीहरू यताउति एलएलएम आउनु अगाडि चाहिँ हामी चाहिँ 5-6 वर्ष अगाडि काम गर्दा चाहिँ के गर्थ्यौँ, यसरी यो जुन साइटको डकुमेन्टेसन खोल्ने यसरी, अनि डकुमेन्टेसनमा हेर्ने डिसिजन ट्रीको के के प्यारामिटर लिन मिल्छ। जस्तो हेर्नु त क्राइटेरियन गिनी भएको हुँदो रहेछ यो डिफल्टमा है, यहाँनिर हामीले के राख्न मिल्यो है, यो राख्न मिल्यो क्राइटेरियन गिनी इन्डेक्स।
अब यो Gini index, chi square, reduction in variance भनेर यसको छुट्टै छ। यसले भनिदिएको छ क्राइटेरियन गिनी हुनु भनेको के हो, इन्ट्रोपी के हो, लग लस के हो। डिफल्ट चाहिँ के हुँदो रहेछ? गिनी हुँदो रहेछ। The function to measure the quality of a split, होइन, स्प्लिट गर्ने बेलामा क्वालिटी मेजर गर्ने। Supported Gini for the Gini impurity and log loss and entropy both for the Shannon information gain। अब यो यसको म्याथ हेर्ने भने यता छ। सो यति गहिराइमा पनि जानु परेन क्या, यति गहिराइमा पनि हामी अब यही यो पढ्न थाल्यो भने त अब साइकै हुन्छ नि त, होइन? डिसिजन ट्रीको त्यो एउटा गिनीमै यो यत्रो फर्मुला रट्न थाल्यो भने त पार लाग्दैन क्या। सो त्यति गहिराइमा पनि नजाने, कतिसम्म जान्दा राम्रो भन्दाखेरि के प्यारामिटर लिन्छ भन्नेसम्म जान्दा ठिकै। सो यो गिनी लिन्छ, इन्ट्रोपी लिन्छ, लग लस लिन्छ, ठिक छ, यति यति ठिक छ। अब यसको पुरै म्याथमेटिकै भित्र गइयो भने फेरि अब उता साइन्टिस्ट हुनतिर जाइन्छ है। अब साइन्टिस्ट हुन पनि गाह्रो छ गाइज फेरि। सो यति भित्र पनि अब म चाहिँ नजानु नै, म चाहिँ गएको छैन है, यति डेप्थभित्र पनि म चाहिँ गएको छैन यो यस्तो भित्र। अब यतिसम्म चाहिँ आफूलाई डिसिजन ट्री फिट गर्ने बेला चाहिँ यो लाएर बस्ने। सो यहाँ के के लिँदाखेरि हाम्रो एरर कुन केसमा राम्रो आउँछ, जस्तो अहिले त हामीले एकुरेसी स्कोर हेरेको छैन, तर एकुरेसी स्कोर हेर्ने बेला चाहिँ यो गिनी पनि राख्ने, इन्ट्रोपी राख्ने, लग लस राख्ने, होइन? त्यो के कुन केसमा राम्रो दिन्छ। जस्तो गिनी राख्दाखेरि हेर्नु त हिपहप डान्स भन्यो, अर्को के थियो, यो डिफल्ट हुँदो रहेछ। अर्को इन्ट्रोपी राख्दाखेरि यसले हिपहप र डान्सै भन्यो। अर्को के थियो, लग लस हो। लग लस राख्दाखेरि पनि यसले, ए होइन, ए यहाँ भनिदियो लग अन्डर स्कोर लस रहेछ है। लग लस राख्दा यसले पनि सेमै गर्यो, यसमा फरक त्यत्रो फरक पार्न सकेन एउटै प्यारामिटरले। तर अरू अरू जस्तो यो मिन स्याम्पल स्प्लिट, कतिवटा स्याम्पल हुँदाखेरि एउटा क्लासमा दुईवटा भयो भने स्प्लिट गरिहाल्ने भनेको हो नि त यसले त, होइन? सो मिन स्याम्पल स्प्लिटमा 2 राखेको छ, यो 2 राख्दाखेरि ठिक छ। यो भ्यालु बढाउ भने जस्तो 6 राख्यो भने हेर्नु त हिपहप र डान्सै छ, यसले पनि खासै फरक, यी डान्स डान्स भयो। मिन स्याम्पल स्प्लिट 10 बढ्दाखेरि यसले प्रेडिक्सन गलत गर्यो। अब यो के हो त स्याम्पल स्प्लिट भनेको? सो त्यसको बारेमा हेर्नलाई यहाँ हेर्नु पऱ्यो। मिन स्याम्पल स्प्लिट भनेको चाहिँ इन्टर फ्लोट भ्यालु लिन्छ अरे, डिफल्ट 2 हो। The minimum number of samples required to split an internal node भनेको मिनिमम त्यतिवटा स्याम्पल भयो भने मात्रै स्प्लिट हुन्छ। सो मैले भ्यालु बढाउँदा किन यसले रङ रिजल्ट दियो भन्दाखेरि हाम्रो टोटल डेटा 18वटा हो। सो हामीले यहाँनिर 10वटा राख्दाखेरि चाहिँ दुईवटा क्लासमा 9 9 डिभाइड भएको थियो, त्यसपछि स्प्लिटै भएन हो, किनभने यो त मिनिमम नम्बर अफ स्याम्पल रहेछ। मैले 10 राखिदिँदाखेरि 10वटाभन्दा कम छ भने नटुक्र्या भनेको हो नि त यो। सो हाम्रो त 18वटा डेटा 9वटा मेल आएको थियो, 9वटा फिमेल आएको थियो, त्यसपछि हामीले ब्रान्चिङ हुनै दिएनौँ क्या, 10वटामा रोकिदिइहाल्यौँ। अब यो चाहिँ किन भन्दाखेरि धेरैवटा जस्तो सुरुमै 1 करोडवटा रो छ भने त त्यो स्प्लिट हुँदै हुँदै गएर फेरि त्यो एकदम सिङ्गल सिङ्गलमा स्प्लिट हुँदा त लास्टमा धेरैवटा लिफ बन्छ नि त, गजाङ गुजुङ धेरै टाइम लाग्न सक्छ भनेर 10वटामा रोक्ने यस्तो कुरा हो यो। त्यो अस्ति हामीले डेप्थ लिमिट सर्चमा एउटा सर्टेन पोइन्ट पुगेपछि लिमिट राख्ने जस्तो कुरा हो। तर अहिलेको हाम्रो 18वटा रोमा 10वटामै रोकिदिएपछि त 9 9वटा एकचोटि स्प्लिट भयो, त्यसपछि स्प्लिट हुनै दिएन यसले। सो स्प्लिट हुनै नदिएपछि यसले रिजल्ट के पाक्यो है, मिस्टेक पाक्यो हो। सो यस्तो कुराहरू यो प्यारामिटर्सहरूको बारेमा पनि हेर्नु पऱ्यो। केएनएन यसमा त अब धेरै, यसमा त्यस्तो बढी प्यारामिटर मतलब छैन, सबै इम्पोर्टेन्टै छ। यसमा चाहिँ एउटा प्यारामिटर एकदम इम्पोर्टेन्ट जसको नाम हो एन नेबर्स। यो चाहिँ कतिवटा जहिले पनि के राखिन्छ, अड राखिन्छ, यसको भ्यालु 3 राखिन्छ अथवा 5 राखिन्छ, यस्तो राखिन्छ है। 5 राख्दा ठिक छ दिएको छ। 4हरू यस्तो चाहिँ प्रायः जसो हेर्नु, 4 राख्दा मिस्टेक दियो, 4 राख्दा मिस्टेक दियो, किन मिस्टेक दियो? यहाँनिर आएर चाहिँ मोडल डान्स जस्तो 4 राख्दाखेरि के भइदियो भन्दाखेरि दुईवटा क्लासमा एउटा एउटा, एउटामा दुईवटा परिदियो होला, केही गडबड भयो। हिपहप र क्लासिकल बिच 50-50 प्रेडिक्सन आइदियो, त्यही भएर थर्ड क्लासले प्रायोरिटी पाएर डान्स आयो। हेर्नु यहाँ इभन राखिसक्दा मिस्टेक देखायो, बट 3 राख्दा पनि ठिक छ होइन। 3मा के थियो, 3मा पनि डान्स थियो, 5मा हिपहप थियो। 3मा अघि के दिएको थियो, डान्स। 3 राख्दा मिस्टेक दिएको छ, 4मा मिस्टेक दिएको छ, 5देखि सही दिएको छ, 5मा ठिक छ, 7मा ठिक, 7मा मिस्टेक हो। सो यो एन नेबर्सले एकदम इम्पोर्टेन्ट रोल खेल्छ, यो प्यारामिटरको बारेमा बुझ्नु पऱ्यो। एसभिएममा कर्नल आउँछ र सी भन्ने आउँछ। सी भन्ने हार्ड मार्जिन कि सफ्ट मार्जिन है, सी इक्वल्स टु 2 भन्ने देखिन्छ। यो भनेको चाहिँ 2 भयो भने हार्ड मार्जिन हुन्छ, भनेको त्यो दुईवटा लाइन साइडको लाइन बिचको डेटा आउटलायर एज्युम हुन्छ। 1 राख्नु भनेको सफ्ट मार्जिन हुन्छ, त्यो केसमा त्यो डेटा पनि इन्क्लुड गर्छ यसले, डिस्कार्ड गर्दैन यो केसमा। So soft margin hard margin सीले डिफाइन हुन्छ र कर्नल चाहिँ लिनियर लाइन बनाउने कि पोलिनोमियल बाङ्गो फङ्सन बाङ्गो कर्भवाला लाइन पनि पाउने, यो दुईवटा कर्नल र सी हेर्नु होला यसमा। यसमा गसियन बायस खासै छैन यसमा म्याक्स हिटरको कुरा अब ल। सो यो यसको सबैको प्यारामिटर्सहरू हेर्दा राम्रो है, हेर्दा पनि राम्रो। त्यता अहिले नजानुस् पनि अब, किनभने यो क्लासिकल एमएलमा छौँ हामी, यसकै भित्रभित्र गयो भने अब धेरै टाढा छ गन्तव्य त हामी पुग्ने होइन। सो यो चाहिँ यतिकै हेर्दा पुगिहाल्छ। यसमा एन नेबर्स हेर्नु होला, यसमा भइहाल्यो। यसको जस डिसिजन ट्रीको अलि यो बढी चलेको हो क्या डिसिजन ट्रीहरू। सो एकचोटि यसको बारेमा हल्का बुझ्ने। त्यस्तै एसभिएममा कर्नल र यो मार्जिनको कुरा छ, सफ्ट र हार्ड, यो कुरा हेर्नु पऱ्यो। गसियन नेभ बायसको प्यारामिटरहरू खासै युज हुँदैन होला। गसियन एनबी एसके लर्न गर्दाखेरि यसमा पनि सबैमा छ प्यारामिटर। त्यही के के आउँदो, प्रायर्स, भार स्मुदिङ दुईवटा आउँदो रहेछ प्यारामिटर्स। प्रायर्स भनेको के हो, भार स्मुदिङ, यो खासै आउँदैन, यसमा चलेको छैन। र बाँकी यो लिनियर मोड लजिस्टिकमा म्याक्स इटरेसन चाहिने रहेछ है। ल, यति कुरा थियो। सो एक्सप्लोर एबाउट प्यारामिटर्स भन्छु म चाहिँ यहाँ है। तपाईँहरूलाई मैले यति भन्नै पऱ्यो। अब तपाईँहरू दसौँ बिसौँ घन्टा प्र्याक्टिस गर्ने भने प्र्याक्टिस गर्ने त ठाउँ त दिनु पऱ्यो। त्यसको लागि चाहिँ explore about the parameters this algorithm will take, यसले के के प्यारामिटर लिन्छ त्यो बारे एक्सप्लोर गर्न सकियो। ल, अरू के क्वेसन्स छ?
सर।
हजुर।
केएनएनले बाई डिफल्टमा एन नेबर्स चाहिँ कति लिन्छ?
बाई डिफल्टमा यो पनि हेर्नै पर्छ। अब केएनएनले के यो केही पऱ्यो भने तपाईँहरूले अब के नियरेस्ट नेबर साइकिट लर्नको खोल्ने है जहिले पनि। यो गिक सिक्स यताउति यो अरूको काम छैन, किनभने यो अफिसियल साइटै यो केबाट लिएको छ, साइकिट लर्नभित्रको प्याकेज चाहिँ। यहाँ हेर्ने केएनएनले के के लिन्छ त भन्दाखेरि खोइ त नेबर्स यत्रो लिन्छ, गोल ट्री यत्रो लिँदैन होला हौ। एन नेबर्स लिन्छ, अल्गोरिदमहरू लिने रहेछ नि। अल्गोरिदम के भन्नुभएको थियो तपाईँले? नेबर्स डिफल्ट, एकछिन ल, what is the, यसले छान्छ होला डिफल्ट, यो हरेक डेटामा सेम हुँदैन। नेबर्स इन केएनएन गर्दाखेरि पाँचवटा लिने रहेछ, टिपिकल्ली फाइभ रे है। If the model captures fine grain details but becomes highly sensitive to noise, 1 or 3 हुँदाखेरि, लार्ज हुँदा यति। सो जेनेरली तपाईँले भनेको केस चाहिँ डिफल्ट के रहेछ, फाइभ रहेछ है। त्यही भएर यहाँ अघि के equals to n neighbors 5 हाल्दा चाहिँ राइट आएको छ नि हाम्रो एरे र डान्स। यो नहाल्दा पनि के आएको थियो, एरे र डान्स, हिपहप र डान्स। सो एन नेबर्स कति छ डिफल्ट, फाइभ छ। बुझ्यो? ल, अरू केही छ? अरू खासै छैन होला। ल, यति नै थियो क्लासिफिकेसनको। अब भोलि चाहिँ हामी रिग्रेसन भ्यालु प्रेडिक्ट गर्न सिक्छौँ अर्को डेटा सेटमा। ल, आजलाई यति। Good night guys, take care.